हामीले इन्जिनियरिङ पढ्दाखेरि हामीलाई पिएचडी गरेको डक्टरहरूले होइन, मास्टर्स गरेकोहरूले धेरै पढाउनु भयो होइन। हप्तामा एक दिन चाहिँ 20 वर्ष एक्सपिरियन्स भएको लेबरले, मिस्त्रीले, प्लम्बरले, इलेक्ट्रिसियनले पढाइदिएको भए अनि हामीले त्यो 5 वर्ष लाग्छ नि हामीलाई एक्सपिरियन्स लिन, सानसानो कुराहरू डिटेलमा बुझ्नलाई। हामी ब्याचलर पढ्दा पढ्दै चाहिँ धेरै कुराहरू सिकिसक्थ्यौँ होइन। हामी अलरेडी त्यो ब्याचलरबाट निस्किने बित्तिकै एक्सपिरियन्स इन्जिनियर भएर निस्किन्थ्यौँ एउटा। अर्को कुरा, हामीले लेबर मिस्त्रीलाई हेर्ने नजरिया फरक हुन्थ्यो, किनभने हामीलाई त्यसले पढाएको हुन्थ्यो नि त। भनेपछि कोही बुढो मान्छे छ अनि इन्जिनियरहरूले तँ तिमी भनेर बोलिरहेको हुन्छ क्या, त्यो भनेको त इज्जत दिने हो नि त। ऊ पनि काम गर्न आएको, इन्जिनियर पनि काम गर्न आएको, कसैलाई हेप्ने त होइन नि त। त्यो तलब तलमाथि होला, सुविधा फरक होला, के होला, तर इज्जत त बराबर हुनु पर्यो नि त। इन्जिनियरले जति इज्जत पाउँछ, लेबरले, मिस्त्रीले, त्यो डोजर चलाउने ड्राइभरले, टिपर चलाउने ड्राइभरले, सबैले त्यो जुन कन्स्ट्रक्सनमा जतिजना काम गर्छन् सबैको इज्जत त बराबर हो नि त। लगातार ब्याचलर।